जयमसिह सम्पूर्णमा फेरि पनि परमेश्वरले हामीलाई यो बिहानीको समय दिनुभएको छ। प्रिय मित्र, आज हामी यो बिहानीको समयमा हामी कर उठाउनेको विषयमा हामी हेर्नेछौँ। तपाईलाई मैले दैनिकी रूपमा वचनका शीर्षकहरू भन्दै र त्यसको व्याख्या विश्लेषण गर्दै अनि त्यसका विषयहरूलाई टिपेर पनि मैले यहाँ ल्याएको छु। प्रिय मित्रहरू, म वचन बोल्नुभन्दा पनि अगाडि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र बेल आइकनलाई पनि दबाइदिनु होला र लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्, किनभने ताकि यस्तै विषय विषय लिएर जुन वचन हामी बोल्दछौँ त्यही विषय तपाईँको पहिले नै तपाईँको मोबाइलमा चाहिँ आओस् र तपाईँको सञ्जालमा चाहिँ तपाईँको प्रस्तुत होस्, किनभने त्यो समयमा तपाईँसँग पुगोस्, सुरुमै तपाईँले हेर्न सक्नुहुनेछ हैन। आज हामी कर उठाउनेको विषयमा हामी हेर्नेछौँ। आज कर उठाउने हामीले यहाँनिर कुन पुस्तक ल्याएका छौँ भन्दाखेरि मर्कुस 2 अध्यायको 13बाट हामी बोल्नेछौँ। प्रिय मित्र, यसले हामीलाई के भन्दछ त, कर उठाउनेको बारेमा हामीलाई के भन्छ त भन्ने कुरा हामीलाई म सबैको निम्ति वचन पाठ गर्नेछु र ध्यानसँग सुन्नुहोला। यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ कर उठाउनेको विषयमा चाहिँ मर्कुस 2:13 चाहिँ के भन्छ भन्दाखेरि उहाँ फेरि एउटा समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फेसका छोरा लेवीलाई कर उठाउनेलाई ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। हैन, यहाँ कर उठाउनेको विषयमा छ प्रिय मित्रहरू। आज हामी प्रदेश प्रदेशमा रोमीहरू चाहिँ कर उठाउने र काम त्यस मानिसलाई दिन्थे जसले काम चाहिँ पाउनलाई त्यसको निम्ति धेरै पैसा दिन्थ्यो हैन। त्यसै कारणले गर्दाखेरि आज चाहिँ त्यही लेखिएको छ, नयाँ करारको समयमा कर उठाउनेहरूले चाहिँ रोमीहरूलाई केही तलब चाहिँ पाउँदैनथे अनि तलबको सट्टामा तिनीहरूले सकेसम्म धेरै पैसा जनताबाट चाहिँ माग्न खोज्थे अनि जम्मा गरेको पैसाको उचित हिस्सा चाहिँ रोमीहरूलाई सुम्पिदिएपछि तिनीहरूले चाहिँ बाँकी जगेरा पैसा आफूसँग राख्ने गर्थे। अनि त्यसै गरी कर उठाउने सबैले जनतालाई ठग्थे र फलस्वरूप सबै मानिसहरूलाई तिनीहरूलाई हेला गर्थे। कर उठाउने मान्छे चाहिँ ठग्ने मान्छे भनेर चाहिँ यहाँनिर चिनिन्छ हैन। त्यसै कारणले गर्दाखेरि कर उठाउनेको विषयमा हामीले हेऱ्यौँ भनेपछि हामीले धेरै कुराहरू पाउन सक्छौँ। यहाँनिर मर्कुस 2:13 र 14 हामीलाई के सारांश दिन्छ भनेदेखिलाई चाहिँ यहाँ चाहिँ उल्लेख भएको लेवी हैन, अनि लेवी र मत्ती 9:9 लेखिएको मत्ती उही मानिस हुन् जसरी येशूले सिमोनलाई पत्रुस भन्ने नाम चाहिँ राख्नुभयो हैन। अनि त्यसरी नै उहाँले लेबुलाई मत्ती भन्ने नाम राख्नुभयो भनेर धेरै बाइबल विद्वानहरूले चाहिँ विचार गर्नुहुन्छ हैन। अनि त्यसै कारणले गर्दाखेरि यहाँ मत्तीको अर्थ परमेश्वरको वरदान हो है, यसको अर्थ। अनि हामी आफै यहुदी भए पनि लेवी चाहिँ गालिलका राजा हेरोदको सरकारबाट कर उठाउने एक लेवी चाहिँ गालिलका राजा र इसरायलका रोमी साम्राज्यको ठाउँ ठाउँमा जाने व्यक्ति थिए। सारा इसरायल रोमी साम्राज्यमा चाहिँ ठाउँ ठाउँमा स्थानीय शासकहरू र केही सारा अनि केही अधिकार चलाउनलाई चाहिँ दिएको थियो त्यो समयमा चाहिँ, जब चाहिँ त्यो समयमा हैन, प्रभु येशू ख्रीष्टको समयमा। अनि त्यसै कारणले गर्दाखेरि त्यसका महसुल उठाउने सबै जनताहरूबाट चाहिँ घृणित सम्झन्थे, किनभने तिनीहरू उचित भन्दा धेरै कर उठाए तर त्यसको बढ्ता पैसा चाहिँ आफैसित राख्थे हैन। अनि यसरी तिनीहरू धनी हुन्थे र कर उठाउने जस्तो दुष्ट मानिसलाई येशूले आफ्नो चेला हुनको निम्ति बोलाउनु भयो भन्ने कुराको अवश्य अचम्म मान्नुपर्ने कुरा हो। अनि तर पनि हामी यहाँ येशूको अनुग्रह र बुद्धि देख्न सक्छौँ हैन। यस्तो पापीलाई बोलाउनु भएको छ कि जहाँ चाहिँ परमप्रभुले चाहिँ अनुग्रह गर्नुभएको छ। जब हामी अनुग्रह छौँ भनेपछि, अनुग्रहमा हामी छौँ भनेपछि प्रभु येशू ख्रीष्टले हामीलाई पनि बोलाउन सक्नुहुन्छ प्रिय मित्रहरू। अनि तब चाहिँ लेवीहरूले चाहिँ के गरे भनेदेखिलाई चाहिँ तिनले तत्कालै आफूले थुपारेको धन छोडेर चाहिँ येशूको पछि लागे।
उनले चाहिँ जब चाहिँ ती लेबीहरूले चाहिँ के गरे भने चाहिँ कर उठाइ उठाइन चाहिँ राख्ने होइन, जम्मा गर्ने, धेरै पैसाहरू भएको थियो, धेरै धन सम्पत्ति थियो। अनि त्यसै कारणले गर्दाखेरि येशूले बोलाउनु भयो अनि तिनले सबै छोडेर चाहिँ येशू पछि लागे होइन। त्यसै कारणले गर्दाखेरि अनि हामी तर पनि हामी चाहिँ येशू ख्रीष्टले चाहिँ ग्रिक र आरामिक भाषा बोल्न सक्ने मानिसलाई चाहिँ बोलाउनु भएकोमा होइन, उहाँको चाहिँ बुद्धि थियो, त्यस बोल्न सक्ने मानिसलाई चाहिँ बोलाउनु भएको उहाँको बुद्धि। अनि जब येशूले लेबीलाई बोलाउनु भयो तब लेबीले चाहिँ त्यो गरे। अनि त्यसै कारणले चाहिँ मत्तीले लेखेको सुसमाचार चाहिँ मत्तीले लेखेको सुसमाचार लेखे। अनि यहाँ तपाईँले हेर्नुभयो भनेपछि लेबीले चाहिँ येशूलाई खोजेनन्, येशूले पहिले तिनलाई चाहिँ चुन्नु भएको थियो। पहिले चाहिँ येशूले चाहिँ लेबीलाई खोज्नुभयो होइन। त्यसै कारणले उनले चाहिँ पहिले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्न सकेनन्। प्रभुले त्यसै बाइबलले भन्छ, तिमीहरूले मलाई चाहिँ चिनेनौ, मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेनौ, मैले चाहिँ तिमीहरूलाई चुने भन्ने विषय प्रभुले चाहिँ येशू ख्रीष्टलाई वचनमा बोल्नुहुन्छ। प्रिय मित्रहरू, हामीले कतिपय विश्वासीहरू हामीले प्रभु येशूलाई खोज्दैनौँ। प्रभुले भन्नुभएको छ कि खोज त भेटाउनेछौ है, माग त पाउनेछौ, खोज त भेटाउने। जब हामी खोज्दैनौँ भनेपछि पाउँदैनौँ होइन। जब हामी खोज्छौँ भनेपछि तब पाउँछौँ। किनभने त्यस्तै व्याख्या विश्लेषणहरू छ होइन। जब कि सानो बालक, उदाहरण लिउँ एउटा कुरा, सानो बालक जब चाहिँ ऊ चाहिँ रुन्छ, जब रोएपछि चाहिँ उसले चाहिँ दुध खान पाउँछ। त्यसै कारणले गर्दाखेरि जब हामी खोज्छौँ भनेपछि हामी प्रभुलाई भेटाउँछौँ। किनभने लेबीले खोजेन, किनभने ख्रीष्टले चाहिँ खोज्नुभयो र उहाँले भेटाउनु भयो र उहाँले चाहिँ चुन्नुभयो। आज हामी ख्रीष्टले चुनेका विश्वासीहरू हौँ। यो बिहानीको समयमा आज प्रभुले हामीलाई बनाउनु भयो, हामीलाई सृष्टि गर्नुभयो र हामीलाई सबै कुराहरू संसारमा चाहिँ तिमीहरू अधिकार गर भनेर हामीलाई दिइसक्नुभयो। प्रिय, हामी अधिकार गर, तिमीहरूले भूतात्मालाई निकाल होइन, सबै कुराहरूलाई चाहिँ निकाल, शुद्ध अशुद्ध पार होइन। त्यसै कारणले गर्दाखेरि अशुद्धलाई शुद्ध पार भनिकन प्रभुले चाहिँ यहाँनिर भन्नुहुन्छ। हामीलाई सबै कुरा प्रभुले हामीलाई दिइसक्नुभयो, तर हामीले खोज्ने हाम्रो इच्छा के हो, हाम्रो लक्ष्य के हो, त्यो हामीमा छ। हामीले खोज्नुपर्ने के हो भन्ने कुरा त्यो हामीले जानिराखौँ प्रियहरू। त्यसै कारणले गर्दाखेरि येशूले चाहिँ पहिले चुन्नुहुन्छ, त्यसपछि चाहिँ हामी मात्र चाहिँ उठेर उहाँको पछि लाग्छौँ। जब चाहिँ हामीले उहाँलाई खोज्नु, उहाँले हामीलाई खोज्नुहुन्छ अनि हामीलाई चुन्नुहुन्छ, तब कि हामी चाहिँ ख्रीष्टको पछि लाग्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले तिमीहरूलाई चाहिँ चुनेको हुँ भनेर चाहिँ यहाँ भन्नुहुन्छ। त्यसै कारणले कर उठाउनलाई चाहिँ प्रभुले चाहिँ चुन्नुभएको छ। प्रिय मित्रहरू, आज प्रभुले हामीलाई कतिपय तपाईँहरू धेरै कसैको ठगेर, कसैको चाहिँ के कुराहरू एक पैसाबाट दोब्बर पैसा लिँदै हुनुहुन्छ भनेपछि छोड्नुहोस् आजदेखिबाट। कसैबाट तपाईँले त्यो फाइदाभन्दा पनि बढी तपाईँले आफ्नो जीवनमा फाइदा लिँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँमा त्यो प्रभुमा उचित मूल्य छैन, त्यसमा कुनै पनि मूल्यको रहस्य छैन, त्यसमा चाहिँ बिक्री मूल्य जस्तै छ। आज हामी संसारमा धेरै कर उठाउने व्यक्तिहरू छौँ है। त्यसै कारणले गर्दाखेरि प्रभुले चाहिँ जो यदि तपाईँसँग कोही कर उठाउने व्यक्ति छ भनेपछि त्यसलाई चाहिँ तपाईँले भन्नुहोस्, जसरी येशू ख्रीष्टले चाहिँ कर उठाउनेलाई मेरो पछि लाग भनेर भन्नुभयो, त्यसै कारणले गर्दाखेरि कोही छ भनेपछि उहाँलाई चाहिँ सुधार्ने काम गर्नुहोस्। किनभने उहाँलाई चाहिँ तपाईँको सामु प्रभु येशू ख्रीष्टको वचनमा र बाइबलमा चाहिँ ल्याउने काम गर्नुहोस् र सुसमाचार सुनाउनुहोस्। उहाँको के थाहा, उहाँको कर उठाउने जिन्दगीबाट उहाँको जीवन बदलिन्छ कि के थाहा उहाँको समय, किनभने समय यति नै हो, किनभने अन्त्यको नजिक नजिक छ। किनभने हामी यो समयमा कसैको कर उठाउने नै जिन्दगी जान्छ, कसैको केसैमा नै जिन्दगी जान्छ। जबकि हामी यो बिहानीको र साँझको स्याउको प्रार्थनामा हामी हुन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो यसैमा सुनेर हामी प्रभुलाई विश्वास गरेर हाम्रो आत्मा बाँच्नेछ। किनभने हामी चाहिँ प्रभु येशू ख्रीष्टको घरमा हुनेछौँ। उहाँले भन्नुभएको छ प्रभु येशू ख्रीष्टको वचनमा चाहिँ के भनेको छ भन्दाखेरि सुनको सडक छ पिताको घरमा, सुनको घर छ। किनभने आज हामी संसारमा धेरै रुपियाँ पैसाहरू छ होइन, धेरै सुनहरू गहना कतिपय छ। किनभने यदि हामी प्रभु येशू ख्रीष्टमा आत्मिक छौँ देखिलाई चाहिँ हामीले पछि चाहिँ हाम्रो यो शरीरले मात्रै होइन, शारीरिकले मात्रै होइन, तर हाम्रो आत्माले चाहिँ सुनको घर देख्नेछ ख्रीष्टको घरमा। प्रिय मित्रहरू, आज हामी बिहानीको समयमा हामी चाहिँ प्रभुलाई महिमा दिउँ, प्रभुलाई प्रशंसा गरौँ, प्रार्थना गरौँ र बिहानीको समयमा हामी वचन सुनौँ।
सधैँ तपाईहरूसँग उपस्थित भइराख्नेछ। तपाईको सामु वचनका शब्दहरू विषयको शीर्षक आइराख्नेछन् र तपाईले ध्यान दिनुहोस् र अन्तिमसम्म हेर्नुहोस् र नछुटाइकन तपाईले चाहिँ हेर्नुहोस् भनिकन म चाहिँ आग्रह गर्न चाहन्छु। किनभने हामी सबैको लागि हो, हामी सबै चाहिँ प्रभु येशू ख्रीष्टले हामी चाहिँ उद्धार गर्नुभएको जस्तै हामी चाहिँ उद्धारी एक उदाहरण जस्तै हामी जीवन बन्नुपर्छ, हैन? त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा मानिस अथवा अगुवा चाहिँ दुई किसिमको हुन्छ अरे के, हैन? एक चाहिँ सम्झने लायक, एक चाहिँ बिर्सने लायकको हुन्छ अरे। आज हामी बिर्सने लायकको होइन, हामी सम्झने लायकको हुनुपर्छ। जसरी चाहिँ प्रभुले चाहिँ कर उठाउनेलाई चाहिँ सम्झनु भयो र त्यसलाई चुन्नुभयो, हैन? त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यदि हाम्रो जीवनमा हाम्रो संसारका हामी यात्रा गर्दै गर्दा हामी हरेक कुराहरूदेखि चाहिँ हेर्दै गर्दा चाहिँ हाम्रो जीवनमा कतिपय ती ठग व्यक्तिहरू चाहिँ आइरहेको छ भनेपछि हामीले चाहिँ त्यसलाई सुधार्ने पक्षमा हामी लिनुपर्छ। तर जस्तै हामी जति मूल्य छ त्यति मूल्यमा नै हामीले चाहिँ केही सामानहरू दिनु छ। प्रिय मित्रहरू, आज कतिपय विश्वासीहरू तपाईँले व्यापार गर्नुहुन्छ, हैन? कतिपय फलफुल बेचेर व्यापार गर्नुहुन्छ, कतिपय पसलमा बसेर व्यापार गर्नुहुन्छ। तपाईँले चाहिँ जति मूल्य छ तपाईँले त्यतिमा नै दिनुहोस्। तर कतिपय विश्वासीहरूलाई मैले देखिरहेको छु, हैन, के गर्नुहुन्छ भन्दाखेरि फाइदाभन्दा पनि दोब्बरको फाइदा, त्रिपल फाइदा लिइराख्नु भएको छ। किनकि तपाईँले आफ्नो परिश्रम गरेको, मेहनत गरेको मात्रै खानुहोस् न, हैन? किनभने जब चाहिँ तपाईँले जब हामीलाई परिश्रम गर्नुहुन्छ त्यति मात्रै लिनुहोस् कि, किनभने त्यहाँभन्दा बढी नलिनुहोस्। किनभने त्यो बढी लिएको कारणले गर्दाखेरि नै आज हामी संसारमा शैतानको राज्यमा हामी पर्नेछौँ, नरकको दण्डको योग्यमा हुनेछौँ। यदि हामीले त्यस्तो गर्छौँ भनेदेखिले हामीले यस्ता कामहरू छोड्नुपर्छ। मैले तपाईँलाई हिजोको वचनमा भनेको थिएँ, हामीले यस्ता कामहरू छोड्नुपर्छ, गलाती 5:19 भने जस्तै, हैन? त्यसै कारणले गर्दाखेरि आज कर उठाउनेलाई प्रभुले चुन्नुभयो, हामीलाई पनि प्रभुले चुन्नुहुन्छ, ताकि हाम्रो हृदय कस्तो छ पहिला हाम्रो हृदय हामीले हेरौँ न, हैन? किनभने हाम्रो व्यापारहरू, हामीले व्यापारहरू गर्छौँ, धेरै कुराहरू हामी बिजनेस गर्छौँ, हैन? यस्ता यस्ता कुराहरूबाट हामीलाई परीक्षा गर्ने शैतानले हामीलाई चाहिँ रुपियाँ पैसाबाट चाहिँ परीक्षा चाहिँ गर्छ है। ठुलो परीक्षा भनेको चाहिँ यो हो, किनकि रुपियाँ पैसाबाट हामीलाई धेरै परीक्षा गरेको हुन्छ, कतिपय हामीलाई समस्या र सङ्घर्ष ल्याइदिन्छ। हामीले प्रार्थना गरौँ, प्रभु मलाई चाहिँ तपाईँले दिनुहोस् यो बिहानीको समयमा, प्रभु मलाई आफ्नो काम दिनुहोस्, ताकि प्रभु मलाई परिश्रम दिनुहोस् भनेर चाहिँ बिहानीको समयमा तपाईँले प्रार्थना गर्नुहोस्। बिहानीको समयमा यो वचनलाई सुन्नुहोस् र तपाईँले गरेका, तपाईँले सोचेका सबै कुराहरू आर्थिक भौतिकमा परमेश्वरले आशिष दिनुहुनेछ। तपाईँले यो वचनलाई तपाईँले सुन्नुभयो र यो वचनलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँको जीवनमा अवश्य पनि प्रभुले काम गर्नुहुनेछ। है, विश्वास मात्र गर्नुहोस्। यदि तपाईँको विश्वास छ भने प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ प्रिय। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ प्रिय। प्रभुले तपाईँलाई चाहिँ उठाउनुहुनेछ। प्रभुले तपाईँलाई सबै कुराहरूमा खाँचोमा अभावमा परेको बेला तपाईँलाई दिनुहुनेछ, हैन? त्यसै कारणले गर्दाखेरि देऊ त दिइनेछ, किनकि हामीले व्यापार गरेर प्रभुलाई हामीले दिन्छौँ भनेपछि प्रभुले हामीलाई दिनुहुन्छ। किनभने हामी चाहिँ यदि कसैलाई गरिब दुःखीलाई हामीले सहयोग गर्छौँ भने प्रभुले हामीलाई दिनुहुन्छ, हैन? त्यो कारण चाहिँ यो छ कि हामीले कसैबाट चाहिँ कोही चाहिँ तल्लो स्तरको व्यक्तिबाट हामीले चाहिँ धेरै उठाउने, तर जो चाहिँ अलिकता हाइलाइट, हैन, जो चाहिँ महासभामा एकदम महमल्का लागेको छ भने त्यसलाई अल्त आफूले घाटा खाएर डिस्काउन्ट गर्ने, यस्तो हुँदैन, हैन? यस्तो व्यवहार हामी यस्तो व्यवहार क्रिस्चियन विश्वासीहरूको जीवनमा चल्दैन, मण्डलीमा पनि चल्दैन। म के भन्नु, विशेष त म मण्डलीमा भन्न चाहन्छु, हैन? मण्डली आज हाम्रो कस्तो तरिकाले चलेको छ, आज मण्डलीका विश्वासीहरू कस्तो तरिकाले चलिरहेका छन्, आज मण्डलीको अगुवा पास्टरहरू कस्तो तरिकाले चल्नु भएको छ, के कर उठाउने जस्तै व्यापार जस्तै लिएर हिँड्नु भएको छ? प्रभुले आज त्यो समयमा चाहिँ प्रभुले चाहिँ उसलाई जो चाहिँ कर उठाउनेलाई चाहिँ चुन्नुभयो, अबको समय चुन्ने प्रभुको समय हो। तपाईँले आफैले चाहिँ डिसिजन गर्नुहोस्, प्रभु मैले यो समयमा गलत गर्दैछु या मैले चाहिँ सही गर्दैछु भन्ने त्यो तपाईँको माइन्डमा, तपाईँको थिङ्किङमा नै छ, हैन? हामीले यस प्रभुले चाहिँ हामीलाई बाइबलमा स्पष्ट पारिदिनु भयो। जब चाहिँ येशू ख्रीष्ट चाहिँ पहिले बोल्नुहुन्थ्यो तब कि चाहिँ त्यहाँनिर बाइबल छापेको थिएन। कारण चाहिँ अबको समयमा चाहिँ हामीलाई सबै बाइबलको रहस्यले बताइदिइसकेको छ। हामीले पढौँ र बुझौँ, किनभने हामीले यो गर्नुहुन्छ या हुँदैन, हामीले यस्ता कामहरू गर्नुहुन्छ या हुँदैन।
तपाईले त्यहाँबाट बुझ्नुहोस्। तर पहिलेको समयमा थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ कर उठाउनेलाई चाहिँ बोलाउनु भएको हो। प्रिय मित्र, आज हामी बिहानीको समयमा हामी प्रभुलाई चाहिँ महिमा दिन चाहिँ नछोडौँ र वचन सुन्न चाहिँ हामीले ध्यान दिउँ, वचनमा ध्यान दिउँ र वचनका सबै कुराहरू हामीले पढौँ र बुझौँ। हरेक शीर्षकहरू आइराख्नेछन् र तपाईँले सब्सक्राइब गर्नुहोस् र प्रभु ताकि तपाईँको जीवनमा प्रभुले काम गर्नुहुनेछ र तपाईँको सामु सधैँ भिडियो चाहिँ पहिले सुरुमा आइराख्नेछ भनिकन म विश्वास गर्दछु। आउनुहोस् मित्र, अब हामी यो बिहानीको समयमा हामी चाहिँ प्रार्थना गर्नेछौँ है, सबैको निम्ति प्रार्थना गर्नेछौँ। कतिपय आफ्नो यात्रामा हुनुहुन्छ होला, कतिपय धेरै कुराहरूबाट हुनुहुन्छ होला, कतिपय यात्रा गर्दै हुनुहुन्छ, कतिपय चाहिँ आफ्नो ड्युटीहरू जाँदै हुनुहुन्छ होला बिहानीको समयमा, कतिपय होइन आफ्नो बिजनेसमा व्यापारमा हुनुहुन्छ होला। हामी यी सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। कतिपय बिहानीको समयमा ल म चाहिँ सुसमाचार सुनाउन जान्छु भन्ने योग्य योजना छ होला। तपाईँका आफ्ना आफ्ना योजनाहरू छन्, यी सबै योजनाहरूको निम्ति हामी प्रार्थना गरौँ, किनभने सक्सेस बनाउने प्रभुको हातमा छ है। हामी त एउटा इन्सान हो, तर पुरा हुने नहुने त्यो त तपाईँको विश्वासमा भर पर्छ। ताकि तपाईँले एउटै मात्र विश्वास गर्नुहोस् कि हामी यसको लागि प्रार्थना गऱ्यौँ भने पहिलो चाहिँ प्रार्थना हो, प्रार्थना गऱ्यौँ भने हामीलाई प्रभुले चाहिँ दिनुहुन्छ, त्यो योजना हामीलाई पुरा गर्नुहुन्छ है। हामी प्रार्थना गऱ्यौँ यस समयमा सबै मिलेर आउनुहोस्, हामी सबैजना आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। धन्यवाद पिता, पुत्र, पवित्र आत्माको परमेश्वर, हामीलाई यो समयमा, यो बिहानीको समयमा प्रभु तपाईँले हामीलाई मिठो वचन दिनुभयो। प्रभु हामीलाई यो समयमा प्रभु कर उठाउनेको विषयमा प्रभु हामी बोलेका छौँ। प्रभु तपाईँले यो सबै कुराहरूबाट हामीलाई सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। प्रभु म प्रार्थना गर्दछु प्रभु, ताकि प्रभु बिहानीको समयमा प्रभु आफ्नो यात्रादेखि लिएर सबै कुराहरूबाट प्रभु कतिपय प्रभु देश विदेशबाट आउँदै गर्दा यात्राहरूमा घरतर्फ सुखमय जीवन दिँदै हुनुहुन्छ होला प्रभु, उनीहरूलाई सहायता गर्नुहोस्, उहाँको यात्राहरूमा सबै कुरामा सहायता गर्नुहोस्। विशेष म प्रार्थना गर्दछु पिता परमेश्वर प्रभु, जे जति रोगी बिरामी हुनुहुन्छ प्रभु सबैलाई तपाईँ परमेश्वरले छुटकारा दिनुभएको होस् प्रभु। म प्रार्थना गर्दछु यो बिहानीको समयमा प्रभु आफ्नो प्रशंसा जसले म प्रशंसा गर्छु, मेरो हृदयबाट म प्रार्थना गर्छु, म प्रभुलाई समय दिन्छु र म यो वचन सुन्छु भनेर प्रभु हृदय दिनुभएको छ, उहाँलाई तपाईँले सहायता गर्नुहोस् र सधैँ तपाईँले उहाँको हृदयलाई तपाईँले काम गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। यदि प्रभु आफ्नो योजना सुसमाचार सुनाउन जाँदैछु र प्रभु मेरो योजना तपाईँले पुरा गर्नुहोस् भनिकन आफ्नो इच्छामा हुनुहुन्छ पिता, तपाईँले उहाँको इच्छा होइन प्रभु, तपाईँको इच्छा जान्नुहोस्, के हो तपाईँको इच्छा पुरा गर्नलाई उहाँलाई सहायता गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु पिता, पुत्र, पवित्र आत्माको परमेश्वर, म प्रार्थना गर्दछु प्रभु, हामी विश्वास गर्दछौँ पिता परमेश्वर, एक पिता सर्वशक्तिमान ईश्वर पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि प्रभु म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हालेलुया। पिता परमेश्वर, कुनै पनि आउने परीक्षा गर्ने शैतानहरू प्रभु बिहानीको समयमा सुन्दै गर्दा, प्रशंसा गर्दै गर्दा प्रभु, आराधना गर्दै गर्दा प्रभु, वचन सुन्दै गर्दा सबै बाधाहरू प्रभु आउने प्रार्थना गर्दै गर्दा सबै बाधाहरू आउने नासरत येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ र सबैलाई स्वास्थ्यमय जीवन, असल जीवन दिनुभएको छ प्रभु। आफ्नो परिश्रम र आफ्नो मेहनत, आफ्नो ड्युटीमा उहाँ हिँड्न सक्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद पिता, यो समयको लागि, यो बिहानीको समयको लागि, यो बिहानी सुन्दर बिहानीको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हामीलाई यो बिहानी सबै असल असल दिन हामीलाई बिहानीको सधैँ तपाईँले सृष्टि गरिदिनु भयो र हामी तपाईँमा बोल्न पाएर प्रभु हामी खुसी छौँ र गर्व गर्छौँ पिता परमेश्वर। सधैँ तपाईँले यसरी नै हामीलाई सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। प्रभुले सिकाउनु भएको प्रार्थनाले प्रभु हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी पनि हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई कुनै पनि परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। येशू ख्रीष्टको नाउँमा माग्छौँ, आमेन, आमेन। जय मसीह।